कुसुमे साइनिङ क्लब केराबारीले दोस्रो कुसुमे उद्यौली कप २०७६को आम्दानी तथा खर्च विवरण सार्वजनिक गरेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै क्लबले आम्दानी तथा खर्च विवरण सार्वजनिक गरेको हो। किराँत समुदायको उधौली पर्वको अवसरमा दोस्रो कुसुमे उद्यौली कप २०७६ फुटबल प्रतियोगिता मङ्सिर 20 गतेदेखि 26 गतेसम्म भएको थियो। प्रतियोगिताबाट क्लबलाई 86,225 रुपियाँ नाफा भएको सचिव अमर राईले जनाएका छन्। क्लबका सचिव राईका अनुसार 4,81,912 रुपियाँ आयमा 95,687 रुपियाँ खर्च भएको छ।
74 साल वैशाख 1 गते बृहत कुसुमे सामाजिक कार्यक्रम आयोजना गरी क्लबको स्थापना गरेकै हौँ। वैशाख 14 गते जिल्ला।
प्रतियोगिताबाट बचेको रकमले क्लबको कार्यालय व्यवस्थापन साथै फुटबल प्रशिक्षण गर्ने सोच रहेको अध्यक्ष बख्तशेर लिम्बूले जनाएका छन्। विभिन्न सामाजिक सङ्घ संस्थाद्वारा कार्यक्रमको आयोजना गरिने तर आर्थिक विवरण सार्वजनिक नगरिने विकृतिको अन्त्य गर्ने कोसिस गर्दै कुसुमे साइनिङ क्लबले राम्रो संस्कारको निरन्तरता दिँदै आएको छ। विगतमा पनि कुसुमेले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र आम्दानी तथा खर्च विवरण पनि समयमै सार्वजनिक गर्ने गरेको छ।